नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, स्वास्तिक लघु वित्त वित्तीय संस्था लिमिटेडले साउन 30 गतेदेखि भदौ 3 गतेसम्म जेनरल पब्लिकहरूको लागि अर्थात् सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओमा आवेदन दिने गरी निष्कासन तथा बिक्री खुला गरेको थियो। यस लघु वित्तले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओको बाट पश्चात अब यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि अर्थात् जेनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गरेको थियो। यस लघु वित्तले सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 1,95,19,500 रुपैयाँ बराबरको 1,95,195 किता आइपिओ निष्कासन गरेको थियो। यस लघु वित्तले जेनरल पब्लिकहरूको रिजल्ट भने भोलि भदौ 12 गते बिहिबार हुनेवाला रहेछ। यस स्वास्तिक लघु वित्तीय वित्तीय संस्था लिमिटेडको आइपिओको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यस स्वास्तिक लघु वित्तीय वित्तीय संस्था लिमिटेडको आइपिओमा मागभन्दा बढी आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिनेछ। यस लघु वित्तमा आवेदन दिने 25,28,551 जना छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेको हुनाले गोला प्रथाद्वारा 10 किताका दरले 19,519 जनाले भाग्यमानी मान्छेहरू लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ पाउनेछन् भने बाँकी रहेका लगानीकर्ताहरू 25,09,032 जना भने हात खाली रहनेछ। यस लघुवित्तको आइपिओमा यदि तपाईहरूले जेनरल पब्लिक तर्फबाट 10 किता आइपिओ पाउनलाई 19,519 जना भित्र पर्नुभयो भने तपाईहरूले यस आइपिओको 10 किताको दरले पाउन सक्नुहुनेछ। अब यसको रिजल्ट छिटो म कसरी चेक गर्ने भनेर गुगलमा गएर cdsc.com.np search गर्नुपर्ने हुन्छ। सर्च गर्दाखेरि यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यहाँ पहिलो तपाईँको कम्पनीको नाम लेख्नुपर्ने हुन्छ, स्वास्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पब्लिक। किनभने अहिले रिजल्ट नआएर त्यहाँ देखाइरहेको छैन। तब रिजल्ट आउँछ भने तपाईँलाई त्यहाँ आफूले सो गर्छ। त्यसपछि दोस्रो कलममा आफूले लेख्नुपर्छ बिओआइडी नम्बर, यानि कि तपाईँको डिमेट एकाउन्ट नम्बर 16 डिजिटको, र इन्टर क्याप्चा गर्नुहोस् र त्यसपछि सर्च गर्नुहोस्। यस्तो गरेर सर्च गर्ने बित्तिकै यदि तपाईँलाई 10 क्वान्टिटी परेको छ भने त्यहाँ लेख्छ "Congratulation, you allotted 10 quantity." यदि परेको छैन भने "Sorry, this BOID is not allotted" भनेर त्यहाँ देखाउँदो रहेछ। त हस् साथीहरू, यो थियो तपाईँको जानकारी भनेको स्वास्तिक लघु वित्तीय वित्तीय संस्था लिमिटेडको आइपिओको रिजल्टको बारेमा, जसको पब्लिक सेक्टरको भोलि नै तपाईँको बिहिबार 12 गते यसको रिजल्ट आउनेवाला छ, बाँडफाँड हुनेवाला छ। अनि तपाईँले सबै जानकारी पाउनुभयो मेरो भिडियो मार्फत, कति क्वान्टिटीको लागि यसले एप्लाई गरेको थियो अनि कतिजनाले परेको छ भनेर सम्पूर्ण जानकारी। त हस् साथीहरू, फेरि म अर्को भिडियो बनाएर उपस्थित हुने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।